नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। जटिल संसदीय अंकगणितसहित देश मिलिजुली सरकारको नेतृत्वमा चलिरहेको छ। चुनाव सकिएको वर्षदिन नबित्दै दलहरूले मिसन 2084 को बाजा बजाइरहेका छन्। मध्यावधिदेखि मिसन 84 का नाराले आर्थिक संकटमा फसिरहेको मुलुकलाई थप संकटमा लैजाने प्रयास त भइरहेको छैनन्। चासो र चिन्ता उत्तिकै छ। जटिल अंकगणित दलहरूको परीक्षा पनि हो। मिलिजुली सरकारले उदाहरणीय काम गर्न सक्छ भन्ने सन्देश दिने प्रमुख अस्त्र पनि हो। तर बिडम्बना सबैलाई सत्ता चाहिएको छ। संसदीय राजनीति सत्ता प्राप्तिकै लागि भए पनि लोकतन्त्रमा बलियो प्रतिपक्षीको पनि त कल्पना गरिएको छ। अझ प्रतिपक्षीलाई वेटिङ सरकार नै भनिन्छ, तर सत्ताको हतारो थामिन नसक्नुको छ। एमाले झुलाघाट चिवा भन्ज्याङ पैदल यात्रा थालेसँगै कार्यक्रम कर्णाली प्रदेश प्रवेश गरिसकेको छ। आजसम्म भएका कार्यक्रम एमाले सत्ताबाट बाहिरिएको गुनासो र दलीय प्रतिशोध बाहेक धेरै विषय सुनिन्न देखिनन्। एमाले व्यवस्था विरुद्ध भइरहेका प्रदर्शनलाई कडा शब्दमा आपत्ति त जनाएको छ, तर धरातल कमजोर छ। व्यवस्था विरोधी शक्तिलाई हरेक चुनावमा सँगै लिने एमाले कुन शक्ति र सामर्थ्यको आधारमा यस्तो कुरा गर्दैछ? प्रश्न पेचिलो छ। प्रतिगमनकारी सबै देशद्रोही हुन् भन्ने एमालेको भनाइले एमालेमाथि प्रहार गरेन भनेर भन्न मिल्ने अवस्था छ? पक्कै पनि छैन। चुनावमा यस्तै शक्तिसँग गठबन्धन गर्ने एमाले र सत्ता बनाउन व्यवस्था विरोधी शक्तिको बोइ चढ्ने सत्तावादी दलहरू सबै बराबर दोषी छन्। अहिलेको समस्या व्यवस्था फेर्ने आन्दोलनमा होमिएकाहरूबाटै भएको हो भने उनीहरूसँगको साँठगाँठलाई जनताले कसरी बुझ्ने? राष्ट्र, राष्ट्रियता, संविधान र गणतन्त्रको पक्षमा हृदयदेखि नै माया छ भने सार्वजनिक रूपमा यस्ता विषयमा दल र नेताहरूले तत्काल माफी मागुन्। नभए फगत भाषण गरेर जनतालाई अल्मल्याउने छुट कसैलाई पनि छैन। जनता सार्वभौम छन्। देशको विकास समृद्धिका लागि आफै निर्णय गर्नेछन्। भूल भुलैयाको खेल छाडिदेऊ।
अब न्यूज 8 का हेडलाइन्स। कोप 28 मा सहभागी हुन दुबई गएका प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। जलवायु परिवर्तनले नेपाललाई गरेको असरबारे शक्ति राष्ट्रको ध्यान केन्द्रित गरेको दावी। लोक रिझाइका लागि नेताहरूले दिने अभिव्यक्ति पटक पटक विवादमा, व्यवस्था विरुद्धकी आवाज चर्किने संकेत, दलहरू आपसमै भिड्न उद्यत।
टन्नै तपाईहरुले मत हालिदिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ।
माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि निर्वाचन कार्यक्रम स्वीकृत। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको बन्द सूचीमा रहेका व्यक्ति उम्मेद्वार हुन नपाउने। अपाङ्गता भएका व्यक्तिहरूमा मधुमेह, स्ट्रोक वा डिप्रेसन लगायतका समस्याको जोखिम दुई गुणा बढे। दीर्घरोगको जोखिम पनि उच्च। स्वास्थ्य क्षेत्र पनि अपाङ्ग मैत्री हुन सकेन।
डायबिटिज हुने चान्सेसहरू चाहिँ 3 टाइम्स मोर हुन्छ अपाङ्गता भएको व्यक्तिलाई।
हामी निरन्तर न्युजमा छौँ। जलवायु परिवर्तन सम्बन्धी पक्षी राष्ट्रहरूको 28औं सम्मेलन अर्थात् कोप 28 मा सहभागी भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फर्किएका छन्। प्रधानमन्त्री प्रचण्ड दुबईमा भएको कोप 28 सम्मेलनमा सहभागी भएर आइतबार साँझ स्वदेश आइपुगेका हुन्। स्वदेश आइपुगेका प्रचण्डले विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले विश्व समुदायमा नेपालमाथिको अन्याय बन्द गर्न आफूले दरिलो माग राखेकाले यसतर्फ शक्ति राष्ट्रको ध्यान पुग्ने विश्वास व्यक्त गरे।
सम्बोधनका क्रममा मैले जलवायु परिवर्तनको जोखिममा परेका अति कम विकसित देशहरूले भोग्नु परेका समस्या सम्बोधन गर्नका लागि वित्तीय लगानी र प्रविधिको परिचालनमा विलम्ब गर्नै नहुने कुरामा जोड दिएको थिएँ।
सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री सहितको टोली मङ्सिर 13 गते बुधबार दुबई पुगेको थियो। सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले नेपालमाथि विश्व शक्ति राष्ट्रहरूले अन्याय गरेकाले अब नेपाललाई न्याय चाहिएको भन्दै आवाज उठाएका थिए। जलवायु परिवर्तनमा नेपालको न्यून योगदान रहेपछि विकसित राष्ट्रले उत्पादन गरेका अनेक रासायनिक पदार्थको असरले नेपालीहरूले जलवायु परिवर्तनको वितण्डा सहनु परेको र यो नेपालीका लागि अन्यायपूर्ण भएको प्रचण्डको भनाइ छ। शक्ति राष्ट्रहरूले गरेको कार्यले नेपाललाई पर्न गएको असरको क्षतिपूर्ति नेपालीले पाउनुपर्ने माग प्रचण्डको थियो। राष्ट्र, राष्ट्रियता र सार्वभौमिकतामा हुनुपर्ने दलीय एकता एकात बाहेक समयमा हुनै सक्दैन। ठाउँ हेरेर भाषण गर्ने र मास उत्तेजना फैलाउने काम दलीय प्रवृत्ति बनिरहेको छ। देश सङ्कटमा फसिरहेका बेला यसको समाधानका उपाय के हुन सक्छन् भन्ने विषयमा विमर्श हुनुपर्ने भए पनि लोक रिझ्याइको कर्ममा समय खर्चिँदा यसले सामाजिक रूपमै समस्या निम्तिने गरेको छ। व्यवस्था विरुद्धकै आवाज चर्किने संकेत देखा परेका बेला किन दलहरू आपसमै भिड्न खोज्छन् त? एक रिपोर्ट। भूगोलका हिसाबले मात्र नभई नेपाल धर्म, जात, भाषा, सम्प्रदाय र विविधीकरणले जेलिएको मुलुक हो। जटिल स्थितिमा रहेको नेपालको अवस्थामाथि अनेक विषयले विवाद सृजना गराउनेदेखि सामाजिक सांस्कृतिक हिंसा भड्किने खतरा पनि देखा पर्ने गरेको छ। केही समय पहिले धरान, सिराहाको मलङ्गवा र बाँकेको नेपालगञ्जमा अतिवादी समूहका कारण स्थिति तनावग्रस्त बन्ने अवस्था नै बनेको थियो। प्रशासनले समयमै सचेतता अपनाउँदा हिंसा नभड्किए पनि सामाजिक रूपमा विद्वेष फैलाउने काम भने बेला बेलामा हुन सक्ने खतरा कायमै छ। सदियौंदेखि मिलेर बसेको नेपाली समाजलाई रूपान्तरण गर्दै थप सुसंस्कृत बनाउन दलीय बुझाइमा एकरूपता आवश्यक छ। तर दल र शीर्ष नेताहरू भने लोकरिझाइमा नै लाग्ने गरेका छन्। कोशी प्रदेशको नामाकरणपछि देखिएको दलीय वितण्डाले अहिले कोशीका विभिन्न जिल्लामा नेताहरू असुरक्षित हुने त होइनन् भन्ने आशंका छ। आक्रोश र विद्रोहलाई भोटसँग साट्न खोज्ने प्रवृत्तिका कारण नै सामाजिक एकता खलबलिने डर देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै केही समय पहिले कोशीमा पहिचानको मुद्दा चर्किएको बेला बहुमत दिए नाम फेर्ने भन्दै अभिव्यक्ति नै दिए।
पहिचानका पक्षधरलाई टन्नै तपाईहरुले मत हालिदिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ। यो कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। मलाई विश्वास छ अहिलेको घटनाक्रमले एउटा नयाँ चेतना हामी सबैमा पैदा भएको छ, एउटा नयाँ चेतना पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरूको नामाकरण गर्न सकिनेछ। त्यसको निम्ति पनि गम्भीर रूपले विचार गर्न म तपाईहरुसँग अपिल गर्न चाहन्छु।
प्रधानमन्त्रीले चुनावको बेला यस्तो अभिव्यक्ति दिनु स्वाभाविक देखिएला, तर पहिचानको विषयमा आन्दोलन चर्किएको बेला यस्तो बोल्न कति सुहाउँथ्यो, त्यो बहस र छलफलको विषय हो। यसरी नै नेता तथा सांसदहरू सस्तो लोकप्रियता र लोकरिझाइमा चुमिँदा देशले बोक्नै पर्ने मुद्दाहरू ओझेलमा पर्ने गरेका छन्। ठूला दलका शीर्ष नेता मात्रै नभई प्राय नेताहरूले यस्ता अभिव्यक्ति दिने काम गरेकै देखिन्छन्। झुलाघाट चिवा भन्ज्याङ पदयात्रामा निस्किएको एमाले पनि राष्ट्रियता र एकताको विषय भन्दा पनि वस्तुस्थिति हेरेर बोल्ने क्रमलाई पछ्याएको देखिन्छ।
जब हामी सरकारबाट हट्छौँ तब विभिन्न हत्या हिंसाका सिलसिलाहरू सुरु हुन्छ, जाली मुद्दा लगाउने सिलसिला सुरु हुन्छ, हत्यारा उम्काउने सिलसिला सुरु हुन्छ। अहिलेको सरकारले हत्याराहरूलाई माफी दिने, मुद्दा चलाउन नमान्ने, चलाइहाल्यो भने मुद्दा फिर्ता लिने, अदालतले सर्वस्वसहित जन्म कैद गर्यो भने तुरन्त मुद्दा फिर्ता लिने। अहिले धमाधम अदालतले त्यस्ता मुद्दा फिर्ता लिन पाउँदैनौ, सजाय हुनुपर्छ भनेर फेरि जेलमा हालिराखेको छ।
नेताहरू आपसमा जुधिरहेको बेला व्यवस्था विरुद्धको राजनीतिक उद्देश्य लिएकाहरूले गणतन्त्रको जग हल्लिएको र अब ढल्ल मात्रै बाँकी रहेको भन्दै दावा गरिरहेका छन्।
यस्तो कुरा पनि तपाईँले मलाई सोध्यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई, जसले राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा लिएर हिँडेको छ, त्यसलाई राजा ल्याउनुपर्छ चाहिन्छ।
व्यवस्था विरुद्ध राजनीतिक उद्देश्य नै बोकेर हिँडेको पार्टीले यस्तो दावी गर्नु र त्यसका लागि संघर्ष गर्नु स्वाभाविक भए पनि यही व्यवस्थामा मुलुकको अग्रगमन खोजिरहेका नेताहरू किन आपसमा जुधिरहेका छन्? लोकरिझ्याइ नै उनीहरूको पहिलो अस्त्र किन बनिरहेको छ? राजनीतिक मुद्दाका आधारमा लड्नुपर्ने उनीहरू किन सामान्य विषयमा गलफत्ती गरिरहेका छन्? यस्ता तमाम प्रश्नकै कारण व्यवस्था विरोधी आवाजहरू नेतृत्वको प्रवृत्तिका कारण पर्दामा आएको देखिन्छ, जुन कुरा समाधान गर्न दलहरू एकीकृत बन्न नसके स्थिति भयावह नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। एमाले सम्बन्ध, स्थानीय, सन्देश, राष्ट्रिय भन्ने मूल नाराका साथ झुलाघाट चिवा भन्ज्याङ पदयात्रा गरिरहेको छ। पार्टी सुदृढीकरणदेखि व्यवस्थालाई बलियो पार्ने भन्दै थालेको पदयात्रामा एमालेमा लामो समय राजनीति गरेका डाक्टर भीम रावल उपेक्षामा छन्।
सुदूरपश्चिम प्रदेशमा कुनै बेला बलियो पकड राख्ने नेता रावल आफ्नै गृह जिल्लामा भएको पार्टीको महत्त्वपूर्ण कार्यक्रममा किन छुट्न पुगे? यी र यस्तै विषयमा कुराकानीका लागि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ डाक्टर भीम रावल। डाक्टर साहब, यहाँलाई न्यूज 8मा स्वागत छ।
धन्यवाद।
हजुर, मैले सुरुमै भूमिका बाँध्दा उपेक्षा भने त्यो शब्द तपाईँले उचित ठान्नुहुन्छ अथवा त्यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो पत्रकार यहाँहरू जस्तो सञ्चारकर्मी मित्रहरूले आफ्नो विश्लेषणमा कुनै पनि शब्द प्रयोग गर्नुभयो भने मेरो त्यसमा खास टिप्पणी हुन्न।
हजुर
र मैले तपाईँले जुन भूमिका बाँध्नुभयो त्यसमा अहिले एउटा मैले तपाईँले सोध्नुभन्दा अगाडि एउटा साह्रै तपाईँको प्रस्तुति अघि जुन पृष्ठभूमिमा मैले सुने, प्रधानमन्त्री स्वयंले पहिचानको आधारमा अब राज्यको पुनर्संरचना गर्नुपर्छ भन्नुभयो जुन भनेर उहाँको स्वर मैले सुने।
हजुर
यसबाट के बुझिन्छ भने संविधान नमान्ने, संविधान र संविधान बमोजिम भएका निर्णयहरूलाई उल्लङ्घन गरेर सबभन्दा पहिले अराजकता सिर्जना गर्ने उहाँहरू नै हुनुहुँदो रहेछ। त अब जहाँसम्म मेरो जिल्लाको कुरा छ, म त्यो जिल्लामा मलाई जाने स्थिति नेतृत्वले निर्माण गरेन, मलाई त्यहाँ बोलाइएन, त्यसकारण मेरो सहभागिता हुन सकेन।
हजुर। अब यहाँनिर जस्तो अब एमाले त अहिले मेची महाकाली सङ्कल्प यात्रा गरिरहेको छ, यो सबैले थाहा पाएको कुरा हो। तपाईँको अब गृह जिल्ला पनि भयो अछाम, होइन, त्यहाँ भव्य कार्यक्रम भएको अवस्था छ। तपाईँलाई एमाले नेता नै हो भनेर स्वीकार गरेन भनेर खोजेको जस्तो परिस्थिति देखियो क्या? तपाईँले चाहिँ यसलाई स्वीकार्ने कि अथवा यो यथास्थितिलाई चाहिँ यही आवश्यकता हो, पार्टीले लिएको स्थान हो भनेर बुझ्ने त?
होइन, पार्टीले मलाई अहिले कुनै तेरो स्थान यो हो भनेर भन्यो भने अर्थात् कुनै कार्यक्रममा भाग लिन जान पाउँदैन भन्यो भने त्यो भन्ने कसैलाई अधिकार पनि छैन। किनभने मैले 5 दशक यो पार्टीमा काम गरेर यसको अनेकौँ मोर्चाहरू, यसको अनुसन्धान विस्तार, निर्माण, संरक्षणमा मेरो पनि योगदान छ।
हजुर
अब उहाँहरू अहिले जस्तो उदाहरणको लागि कस्ता कस्ता मान्छेहरूलाई उहाँहरूले पार्टीमा प्रश्रय दिइरहनु भएको छ। उदाहरणको लागि जस्तो दुर्गा प्रसाईजी नै पहिले उद्योग विभागको प्रमुख केन्द्रीय सदस्य हुनुहुन्थ्यो, आज उहाँलाई उहाँहरू नै प्रहार गर्न खोज्दै हुनुहुन्छ। त्यसपछि गएर अहिले भर्खरै हरिनारायण रौनियारको नाम सुन्नुभयो होला, त्यत्रो प्रतिनिधि सभाबाट निलम्बन भएर भ्रष्टाचारमा देशको 20 अरबभन्दा बढ्ता राज्य कोषलाई डुबाएको उहाँहरूलाई प्रश्रय दिएको छ। अब जस्तो हाम्रो अभियान सुरु भयो झुलाघाटमा, त्यही प्रतिर दार्चुलामा भारतले हाम्रो लिपुले कालापानी लिम्पियाधुरा अतिक्रमण गरेको छ। त्यहाँ त्यो झुलाघाटमा एउटा प्रस्ताव पारित हुनु पर्थ्यो नि त, हाम्रो चाहिँ अतिक्रमण भूभागबाट भारत हटोस्, हाम्रो हकभोग कायम होस् भनेर भन्नु पर्थ्यो नि। किनभने प्रतिनिधि सभाले सर्वसम्मत, जहाँ म पनि थिएँ, हाम्रा पार्टीका अरू नेताहरू पनि हुनुहुन्थ्यो, हामीले आफै पारित गरेको हो नि। त्यसकारण अब यस्तो स्थितिमा मेरै जिल्लामा मलाई त्यहाँको कार्यक्रममा केन्द्रले अन्य तोकिएका व्यक्तिमा समेत नपार्ने, पार्टीका पदाधिकारीमा त म हुने झन् कुरै आएन। त्यो स्थितिले अलि धेरै नै देशभक्तिपूर्ण आवाज उठाउनेहरूप्रतिको पूर्वाग्रह या त्यसप्रतिको विद्वेष पो हो कि जस्तो मलाई कहिलेकाहीँ लाग्छ।
हजुर। अब जस्तो पार्टीले औपचारिक निमन्त्रणा नदिएको सार्वजनिक अभिव्यक्ति तपाईँले दिइराख्नु भएको छ, जटिल परिस्थितिमा एमालेको पक्षमा लडेको सिपाही यसरी उपेक्षामा परेला भनेर तपाईँले कहिले सोच्नु भएको थियो डाक्टर साहब?
मैले सोचेको थिइनँ, किनभने मैले एउटा कुरा भन्ने गरेको छु, जुन बेला म विद्यार्थी राजनीतिमा थिएँ त्यो बेला पार्टीहरू प्रतिबन्धित थिए। त्यो अहिलेको नेकपा एमालेको कोअर्डिनेसन केन्द्र पछिको स्थिति त अत्यन्त कमजोर थियो। त्यस्तो स्थितिमा चाहिँ लाग्दाखेरि जति बेला म कारागारका विभिन्न मुद्दाहरू खेपेर कारागारमा थिएँ, त्यो बेलामा हामीलाई देशभक्ति, असमान सन्धि सम्झौताबाट मुक्त नेपाल, सामाजिक न्याय, स्वतन्त्रता, स्वाधीनता, संसारको अगाडि कहीँ नझुक्ने, 1950 को सन्धि खारिज गर्ने, हाम्रो देशको सिमाना सुरक्षा गर्ने, सबै शिक्षा, स्वास्थ्य, प्रत्येक क्षेत्रमा, कृषि क्षेत्रमा आत्मनिर्भरताको बाटो लिने, दलाल पुँजीपतिहरूको शोषणबाट देशलाई मुक्त गर्ने भनेर भनिएको थियो। अहिले त दलाल बिचौलियाहरूको बिगबिगी छ र नेपाल, मैले भनिहालेँ, नेपालका सिमाना मिचेका छन्। जस्तो सुदूरपश्चिमबाट हाम्रो अभियान सुरु भयो। अब मैले कालापानी लिपुले लिम्पियाधुराको अघि कुरा गरेँ, बनबासा गड्डा चौकी जहाँ कञ्चनपुर जिल्ला पर्छ, भारतले हाम्रो बिचमा भएको झन्डा उहिले हटाएर यतापट्टि हाम्रो 10 गजाभन्दा यतापट्टि हाम्रो सिमानामा आएर बाटो पक्की गरेको छ। न सरकार बोल्छ न कोही बोल्छ। त्यसकारण यस्तो होला भनेर त मैले कल्पना पनि गरेको थिइनँ। त्यसकारण म आजकल भन्छु, देशको यस्तो स्वाधीनता स्वतन्त्रतामाथि आँच आउने, यस्तो भ्रष्टाचार, देशको शिक्षामाथि आक्रमण, देशको संस्कृतिमाथि आक्रमण, देशको भाषामाथि आक्रमण, देशको स्वाधीनतामाथि आक्रमण, 1 करोडभन्दा नेपालीहरूलाई मुङ्लान पसाइएको छ। यस्तो स्थिति होला भनेर मैले त्यति बेला पञ्चायतको विरुद्ध सडकमा नारा लगाएको होइन।
राजतार मुद्दा खेपेको होइन, कारागार मैले खेपेको होइन भनेर म भन्न बाध्य भएको छु आजकल।
हजुर, अब तपाईँलाई पनि एउटा प्रश्न उठ्ला, जस्तो तपाईँ त अब एमाले नेता, लामो समयदेखि अब कम्युनिस्ट नेता भनेर तपाईँले आफूलाई चिनाउँदै आउनुभएको छ, तपाईँको आफ्नो भूमिका पनि पार्टीभित्र छ, तपाईँलाई मन पराउने नेताहरू पनि छन्, तपाईँलाई मत दिने मतदाताहरू पनि छन्। यति हुँदाहुँदै पार्टीको बैठकमा समेत तपाईँ जानुहुन्न रे भन्ने किसिमका कुराहरू पनि सुनिन्छ। तपाईँले योगदान दिएको पार्टीभित्र एक्टिभ भइरहने भूमिका तपाईँको पनि हुन्छ नि होइन? आफ्नो घरभित्र कार्यक्रम छ भनेपछि तपाईँ स्वतः त्यसमा जानुपर्ने नि, तपाईँलाई निमन्त्रणा दिन आवश्यक थियो र डाक्टर साहब?
अब तपाईँका तिनवटा प्रश्न छन् छुट्टा छुट्टै, तिनको छोटकरी जवाब दिन्छु। पहिलो कुरा, निम्ता दिनु पर्दैन, गए भइहाल्थ्यो भन्नुभयो। त्यो सामान्य रूपमा पार्टीले ल हाम्रो यस्तो कार्यक्रम छ, सबै सदस्यहरू इच्छुकहरू आउनु भनेको भए म जान्थेँ। तर पार्टीले के गरेको छ भने निर्देशन जारी गरेको छ, तोकेको छ मानिसहरूलाई, यो यो पदको मान्छेहरू जानुपर्छ भनेर पहिले पद तोकेको छ, अनि पदमा नभएका मान्छेलाई तोकिएका व्यक्ति भनेको छ। जस्तो म कुनै पदमा नभएपछि त म तोकिएको भित्र पर्नु पर्थ्यो नि त, पूर्व उपाध्यक्ष भनिदिएको भए म स्वतः जान्थेँ। अनि सबैलाई चाहिँ निर्देशन जारी गरेर तोक्ने, अनि म मात्रै कुनै उल्लेख नगरी ए आ भएछ फलाना ठाउँ मेला लागेछ रमिता हेर्न जाउँ भनेर जाने कुरा भएन। एक। दोस्रो, तपाईँले जुन रो पार्टीका बैठकमा नजाने भने बैठक चाहिँ अब म कुनै पदमै छैन, मलाई बोलाउँदै बोलाउँदै कता जाने। अब तपाईँलाई एउटा उदाहरण दिउँ, मान्छेले सुनेपछि आश्चर्य पनि लाग्ला। म अछाम जिल्लाको प्रतिनिधि सभाको सदस्य थिएँ केही समय अगाडि, अहिले पो छैन त। त्यसमा पनि एकल सर्वसम्मत मेरो नाम सिफारिस भएको थियो, मलाई टिकट दिएर त्यो छोडिदिएँ मैले। अछाम जिल्लामा म भइरहेको बेलामा म त्यहाँको प्रतिनिधि सभाको बहालवाला सदस्य, पार्टीको पूर्व उपाध्यक्ष, अरू अरू पद त तपाईँलाई थाहा छँदैछ। मलाई त्यहाँको जो केन्द्रबाट खटिएको इन्चार्ज हुनुहुन्थ्यो उहाँहरूले मलाई त्यहाँको पार्टीको जिल्ला अध्यक्षलाई निम्तो गर्नु भएन, काङ्ग्रेस र माओवादीकालाई निम्तो गरेर शुभकामना दिलाउन लाउनुभयो। अब पत्याइएला त कोही यो त होइन होला भन्ने ठान्लान् मान्छेले। त्यसकारण पार्टीको बैठकमा म बोलाउँदा गइनँ भन्ने कुरा त्यो गलत हो।
हजुर।
अब तेस्रो कुरा, पार्टीका यो विभिन्न कुराहरूलाई निर्माण गर्ने आदि गर्ने मेरो कर्तव्यको जुन आशयको कुरा गर्नुभयो, त्यही कर्तव्य भएर त म यत्रो हुँदाखेरि पनि म अडिरहेको छु अहिलेसम्म यो पार्टी फेरि जनताको लागि काम लागोस्। यसमा चाहिँ एउटा पार्टीको सभापति छ, ऊ बहालवाला, अनि हाम्रो पार्टीको समानुपातिक सदस्य। ल हेर्नुहोस्, अब यो त कुनै पूर्वाग्रह राखेर मैले आलोचना गरेँ होइन नि, यो त नेपालको संविधानको धारा 269 को ठाडो उल्लङ्घन हो। हेर्नुहोस्, हाम्रो पार्टीको सिद्धान्तको उल्लङ्घन हो। त्यस्तो नगरौँ न। पार्टीमा हामी सुशासन कायम गर्ने मान्छे आफै कुशासन गर्ने, आफै विधि मिच्ने, आफै त्यसको पक्षमा नबोल्ने भएपछि अनि हामीले ठुल्ठुला कुरा गरेर हामी राज्यको नेतृत्व गर्छौँ, हामी सुशासन गर्छौँ भन्ने हुन सक्दैन।
अब डाक्टर साहब, हामी अन्त्यमा तपाईँलाई जस्तो अब एमाले तपाईँलाई सङ्गठित सदस्य वा कार्यकर्ता हो भन्ने खालको व्यवहार पनि देखाएन, अब तपाईँ के गर्नुहुन्छ यस्तो व्यवहार आएको परिस्थितिमा तपाईँको आगामी कदम के हुन्छ भन्ने पनि आम जिज्ञासा छ, त्यसलाई मेटाइदिनुहोस् न त।
हजुर, मैले यो पार्टीमा धेरै लामो समयसम्म आफूले काम गरेको र यसका अनेकौँ कालखण्डमा यो पार्टीले संरक्षण, विकास, विस्तारमा काम गरेको हुनाले, पार्टी कुनै व्यक्तिको कम्पनी नभएको हुनाले यो पार्टी देशको लागि उपयोगी होस्, यसले देश जनताको भावना अनुसार काम गरोस्, देशको स्वाधीनतालाई बलियो बनाओस् आदि इत्यादि कुराहरू सोचेर म अहिलेसम्म यसमा अडि नै राखेको छु सदस्यको हैसियतले। अब सदस्य पनि हुन नपाउने त गए तरिकाले कुनै गतिविधि गरियो त्यसको मलाई अझ थप भयो भने मैले भन्दै आएको छु, पार्टीको व्यवहार अनुरूप मेरा पाइला हुन्छन् भनेर मैले भन्दै आएको छु। अब त्यो समय क्रममा कस्तो हुन्छ हेर्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग जोडिनु भएको थियो डाक्टर भीम रावल। अहिले यति बेला नेकपा एमालेको निरन्तर कार्यक्रम चलिरहँदाखेरि पदयात्राभित्र पनि डाक्टर भीम रावल उपस्थित नहुँदा अनेक किसिमका प्रश्नहरू उब्जिएका छन्, त्यसैको जिज्ञासा मेट्ने हामीले प्रयास गरेका थियौँ।
हामी निरन्तर न्युजमा छौँ। वीरगञ्जस्थित नारायणी अस्पतालको प्रसुति गृह अन्तर्गत post natal care PNC ward अर्थात् सुत्केरी र बच्चाको स्याहार सुसारका लागि सुरक्षित स्थान निर्माणका लागि त्रिपक्षीय हस्ताक्षर भएको छ। अस्पतालको सभाकक्षमा आयोजित एक कार्यक्रमका बीच KNP Japan private limited, Narayani अस्पताल तथा वीरगञ्ज महानगरपालिका बीच त्रिपक्षीय हस्ताक्षर भएको हो। त्रिपक्षीय हस्ताक्षर सम्पन्न भइसकेकोले निर्माण कार्य सोमबारदेखि नै सुरु हुनेछ। एक रिपोर्ट।
वीरगञ्जस्थित नारायणी अस्पतालको प्रसुति गृह अन्तर्गत post natal care PNC ward अर्थात् सुत्केरी र बच्चाको स्याहार सुसारका लागि सुरक्षित स्थान निर्माण हुन लागेको छ। केएनपी जापान प्राइभेट लिमिटेडको आर्थिक तथा प्राविधिक सहयोगमा 20 बेड क्षमताको वार्ड निर्माण गर्न त्रिपक्षीय हस्ताक्षर भइसकेको छ। केएनपीको तर्फबाट कन्ट्री हेड मनोज मिश्रा, नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चितरञ्जन शाह एवं वीरगञ्ज महानगरपालिकाको तर्फबाट निमित्त प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले निर्माण सम्झौतामा हस्ताक्षर गरेका हुन्।
हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै केएनपी जापान प्राइभेट लिमिटेडका कन्ट्री हेड मनोज मिश्राले यस कम्पनीको सामाजिक कार्य अन्तर्गतको बजेटलाई संघीय राजधानी काठमाडौँबाट कटौती गरेर वीरगञ्ज स्थित नारायणी अस्पताललाई प्रदान गरेको बताए।
विशेष अनुरोधको कारणले जुन चाहिँ एज ए कम्पनी हामीले डिसिजन किन लियो भने हाम्रो फ्याक्ट्री यहीँ वीरगन्जमा छ, परवानीपुरमा छ। त्यही भएर जुन फ्याक्ट्रीको लाभ फ्याक्ट्रीबाट जुन छ नि हामी लिएर गइरहेछौँ आफ्नो यो कम्पनीको लागि, त्यसको केही लाभांश यो लोकल समाजलाई पनि होस्, यो हेरेर मात्रै, यो कन्सिडर गरेर मात्रै हामीले यो जुन छ नि सिएसआर एमाउन्टलाई वीरगन्जमा जुन छ एक्सपेन्स गर्नको लागि तयार भएका छौँ।
कार्यक्रममा केएनपी जापान प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक अशोक वैद्यले वीरगञ्ज महानगरपालिकाको अथक प्रयासले उक्त कार्य सम्भव भएको भन्दै धन्यवाद दिएका छन्। साथै निर्माण कार्यमा कुनै पनि कमी नहुने गरी व्यवस्था मिलाउन निर्माण कम्पनीलाई निर्देशन समेत दिइसकेको जनाएका छन्।
खास गरेर यो अस्पताललाई विशेष सहयोग गरिदिनु हुनमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अस्पताललाई हाम्रो कसरी चाहिँ एउटा नमुना अस्पतालको रूपमा हामी कन्भर्ट गर्न सक्छौँ र हाम्रो प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीजी पनि आउनुभएछ, उहाँले पनि म स्वागत गर्न चाहन्छु।
कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंहले युवाहरूको प्रयासले नै परिवर्तन सम्भव रहेको बताए। नारायणी अस्पताल विकास समितिको अध्यक्षमा नवनियुक्त युवा धीरज कुमार गुप्ता एवं यहाँका जनप्रतिनिधिहरू पनि युवाहरू नै रहेकोले सबैले चाहेर वीरगञ्जमा विकासको परिवर्तन हुने विश्वास व्यक्त गरे। साथै उनले वीरगञ्ज महानगरपालिकाभित्रको 91वटा सामुदायिक विद्यालयहरूको रङ रोगनमा सहयोग गरिदिन केएनपी परिवारलाई आग्रह समेत गरेका छन्।
91वटा सामुदायिक विद्यालय छ। नेपाल सरकारको नियम अनुसार सम्पूर्ण विद्यालय एउटै कलरको हुनुपर्छ। म निवेदन गर्न चाहन्छु, कम्तीमा चाहिँ नि मेरो यो के तपाईँको केएनपी परिवारले चाहिँ नि तपाईँको सम्पूर्ण 91 विद्यालयलाई एकै कलरको बनाउनलाई चाहिँ नि कम्तीमा सामान उपलब्ध गराइदियोस्, यो अपेक्षा मैले राखेको छु।
केएनपी जापान प्राइभेट लिमिटेडको अनुमानित 35 लाख रुपियाँको बजेटमा उक्त वार्ड निर्माण गर्न लागि हो। निर्माण गर्न लागि वार्ड 45 दिनभित्र सम्पन्न भई 2 महिनाभित्र उद्घाटन गर्ने लक्ष्य रहेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट।
एनसेलको सेयर खरिद प्रकरणमा परिवारको हालीमुहाली कायम गराउन एक्जियाटाले खेलेको भूमिकामाथि अनेक प्रश्न उठ्न थालेका छन्। एक्जियाटाले एनसेलमा रहेको 80% सेयर 96% कम मूल्यमा अप्रत्याशित रूपमा कानून छल्दै विदेशमै बेचेको घोषणा गरेपछि नियामक निकाय केवल मूक दर्शक बन्न पुगेको छ। यसरी कर विवाददेखि अनेकन लफडामा एनसेलको रुचि किन र कसको आडमा बढिरहेको छ त? एक रिपोर्ट।
एनसेल प्राइभेट सेन्टरको टेलिकम कम्पनी हो। सरकारी टेलिकम माध्यमलाई टक्कर दिइरहेको एनसेल स्थापना कालदेखि नै विवादको घेरामा भने तानिँदै आएको छ। कर विवादमा अन्तर्राष्ट्रिय समुदाय नै गुहार्न पुगेको एनसेलले मुद्दा हारे पनि यसले विभिन्न समयमा कर छली गरेका विषय प्रकाशमा आइरहे। तर निजी टेलिकम कम्पनीबारे नेपालको कानून अत्यन्तै आक्रामक भए पनि सरकारले खासै उपलब्धि पाएको देखिन्न। 50% बढी विदेशी वा संगठित लगानी रहेको टेलिकम कम्पनी 25 वर्षपछि स्वत सरकारको हुने व्यवस्था दूरसञ्चार ऐनको दफा 33 ले व्यवस्था गरेको छ। ऐनको दफा 24 मा यस्तो व्यवस्था छ। यही व्यवस्थाका कारण एनसेलसँग अब एकपटक लाइसेन्सको अवधि थपसहित 6 वर्षसम्म मात्र सञ्चालन अनुमति लिन सक्ने अवस्था छ। यो अवस्था परिवर्तनका लागि आजिएटाले उपाय अवलम्बन गर्न सक्ने अवस्था भने पक्कै थियो। जसअनुसार आजिएटाले आफूसँग रहेको 80% मध्ये 31% सेयर बेचेर बाँकी सेयर आफ्नोमा राखेमा मात्रै पनि एनसेलको लाइसेन्स थप गर्न सकिने अवस्था थियो। त्यो अवस्था भन्दा आजिएटाले अरूलाई नै सुम्पेर एनसेलमा हुने करदेखि विभिन्न विषय छल्न खोजेको प्रष्ट हुन्छ। नेपाली मूलका सिंगापुरे नागरिक सतीशलाल आचार्यले आजिएटाको 80% सेयर अप्रत्याशित मूल्यमा खरिद गरेका छन्। 96% कम मूल्य अर्थात् 1 खर्ब 43 अर्ब रुपैयाँमा किनेको एनसेलको 80% सेयर करिब 6 अर्ब 65 करोड अर्थात् 5 करोड अमेरिकी डलरमा बिक्री भएको छ। बेलायती कम्पनी स्प्रेक्टलाइट युकेले एनसेलको 80% सेयर खरिद गरेको उल्लेख गरिएको छ, जुन अप्रत्याशित र षड्यन्त्र जस्तो देखिन्छ।
उसो त आजिएटाले आफ्नो स्वामित्वमा रहेको सेयर बिक्री वा हक हस्तान्तरण उसको इच्छामा निर्भर हुने कुरा हो, तर त्यसका लागि पनि नेपालको कानूनको पालना अनिवार्य छ, जुन आजिएटाले पूरा गरेको देखिन्न। दूरसञ्चार ऐनको दफा 27 ले 5% बढी सेयर खरिद बिक्री वा हक हस्तान्तरणमा पनि पुनर्स्वीकृति लिनुपर्ने उल्लेख छ, जुन आजिएटाले नगरेको देखिन्छ। नेपाल दूरसञ्चार प्राधिकरणले पनि यस्तो स्वीकृति नलिएको भन्दै पटक पटक स्वीकृति लिन भन्दै पत्राचार गरिरहेको छ। पूर्व स्वीकृति नै नलिई गरिएको सेयर खरिद बिक्रीपछि यो विषय अदालत प्रवेश गरेमा थप व्याख्या हुने नै भए पनि तत्काल यो विवाद अदालत प्रवेश गरी नसकेकाले प्राधिकरणले गर्ने निर्णयमा थप निर्भर हुनेछ। आजिएटाबाट सेयर किन्ने कम्पनी कस्तो? स्प्रेक्टलाइट युके नामको कम्पनीले आजिएटाबाट एनसेलको 80% सेयर सित्तैमा जसरी किनिएको छ, जसमा जोडिएको छ पारिवारिक स्वार्थ। अहिले एनसेलमा रहेको स्थानीय लगानीकर्ता हुन् भावना सिंह श्रेष्ठ। श्रेष्ठ स्प्रेक्टलाइट युकेका मालिक सतीशलाल आचार्यकी पत्नी हुन्। आजिएटाले भावनासँगको सहकार्यपछि सतीशलालले सेयर यसरी फुत्काए पनि उनले बेलायतमा 2 महिना पहिले मात्रै $1 खुलेको कम्पनीले कसरी सेयर किन्न सक्षम भयो, त्यो नै बडो रोचक विषय बनिरहेको छ। बेलायतमा दर्ता भएको कम्पनी स्प्रेक्टलाइटको मालिक सतीशलाल आचार्य रहेको र उनी सिंगापुरको नागरिक भएको कम्पनीको विवरणमा समेत उल्लेख छ। 15166673 नम्बरको दर्ता नम्बर पाएको आचार्यको कम्पनीले 1 लाख अमेरिकी डलरको कम्पनी स्थापना गरेको विवरणहरू उपलब्ध देखिन्छन्। $1 बराबर एक किता सेयर रहने समेत उल्लेख छ। 1970को जनवरीमा जन्मिएका सतीशलालले 26 सेप्टेम्बर 2023 अर्थात् असोज 9 गते मात्रै कम्पनी स्थापना गरेको देखिन्छ। यसरी हेर्दा पनि आजिएटासँग आचार्यले सबै सेटिङ मिलाएर कम्पनी स्थापना गरेको लुकेको छैन। तर आचार्यले यसरी सेयर खरिद गर्दा किन पहिले जस्तो विदेशमै गरे? नेपाल दूरसञ्चार प्राधिकरण र नेपालको कानूनमाथि उनले किन वास्ता गरेनन्? यस्ता तमाम विषयले शङ्का उब्जाएको छ। ट्याक्स हेभन मुलुकमा कम्पनी स्थापना गरेर अपारदर्शी कारोबार गर्ने गरेको विषय सार्वजनिक भइरहेका बेला आचार्यले एनसेलमाथि पारिवारिक पकड कायम गर्न गरेको अभ्यास र कानूनको उल्लङ्घनलाई अब सरकारले कसरी हेर्ला, यो समेत प्रतीक्षा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित 20 सांसदको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। 2074मा निर्वाचित भई गोला प्रथाबाट 6 वर्षे पदावधि प्राप्त गरेका 20 सांसद रिक्त हुने भएपछि आगामी माघ 11 गते निर्वाचन गरिने भएको छ। त्यसका लागि आयोगले निर्वाचन कार्यक्रम स्वीकृत गरिसकेको छ। एक रिपोर्ट।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित राष्ट्रिय सभाका 20 सांसदको पदावधि आगामी फागुन 20 गते सकिने भएपछि निर्वाचन आयोग उपनिर्वाचनको तयारीमा लागेको छ। कंग्रेसका प्रमुख सचेतक सहित 4, एमालेका 8, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जनता समाजवादी पार्टी जसपा र स्वतन्त्र एक एक जनाको पदावधि सकिँदैछ। रिक्त पदावधि पूर्तिका लागि निर्वाचन आयोगले आगामी माघ 11 गते मतदान गर्ने गरी निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। निर्वाचन आयोगका अनुसार प्रदेशसभा सदस्य 532 तथा गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष एवं नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरू 1493 गरी जम्मा 2025 जना राष्ट्रिय सभा उपनिर्वाचनका लागि मतदाता रहनेछन्। राष्ट्रिय सभा उपनिर्वाचनका लागि यस्तो छ निर्वाचन कार्यक्रम। पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन। पुस 22 गते अन्तिम मतदाता नामावली प्रकाशन। पुस 23 गते उम्मेद्वार मनोनयन दर्ता बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म। पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने। पुस 26 गते उजुरी जाँच गरी अन्तिम नामावली प्रकाशन। पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिन सक्ने र दिउँसो 2 बजेसम्म अन्तिम नामावली प्रकाशन। पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण 10 बजेदेखि 1 बजेसम्म। माघ 11 गते मतदान बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म। राष्ट्रिय सभा निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिकतर्फ बन्द सूचीमा रहेका व्यक्तिले भने उम्मेद्वार हुन नपाउने भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 30 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 30 र सोही दफाहरूको उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम नाम हटेको अवस्थामा बाहेक राष्ट्रिय सभा सदस्यको उम्मेद्वार हुन नपाउने व्यवस्था गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोप 28मा सहभागी हुन दुबई गएका प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। जलवायु परिवर्तनले नेपाललाई गरेको असरबारे शक्ति राष्ट्रको ध्यान केन्द्रित गरेको दावी। लोक रिझ्याइका लागि नेताहरूले दिने अभिव्यक्ति पटक पटक विवादमा, व्यवस्था विरुद्धकै आवाज चर्किने संकेत, दलहरू आपसमै भिड्न उद्धत।
टन्नै तपाईँहरूले मत हालिदिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ।
माघ 11 गते हुने राष्ट्रसभा सदस्यको उपनिर्वाचनका लागि निर्वाचन कार्यक्रम स्वीकृत। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको बन्द सूचीमा रहेका व्यक्ति उम्मेद्वार हुन नपाउने। अपाङ्गता भएका व्यक्तिहरूमा मधुमेह, स्ट्रोक वा डिप्रेसन लगायतका समस्याको जोखिम 2 गुणा बढी, दीर्घरोगको जोखिम पनि उच्च, स्वास्थ्य क्षेत्र पनि अपाङ्ग मैत्री हुन सकेन।
डायबिटिज हुने चान्सेसहरू चाहिँ 3 टाइम्स मोर हुन्छ अपाङ्गता भएको व्यक्तिलाई।
र एनसेलको सेयर खरिद प्रकरणमा एक्जियाटाको भूमिका शंकास्पद, परिवारको हाली मुहाली कायम गराउने रणनीति, सेयर बिक्री घोषणाप्रति नियामक निकाय मूकदर्शक। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।